तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ। आज हामीले यो अवसरमा यति तपाईँहरूलाई अलिकति सम्मान नगरिरहन हामीले सकेनौँ। ल, धेरै धेरै धन्यवाद तपाईँहरूले यो अवधिमा गर्नुभएको सेवाको लागि। हाम्रो किराँत कल्चर अनुसार उहाँलाई खादा लगाएर हामी के अरे सरी फेटा लगाएर, खादा होइन फेटा लगाएर उहाँहरूलाई चाहिँ सम्मान गर्दैछौँ। खादा दुइटै हो हाम्रो, वास्तवमा यही हो, खादा हाम्रो कल्चर होइन।
यहाँ
माङखिम कुदेदेखिको गर्नुभएको आजदेखि तपाईँ हल्का फुल्का एकदमै हिरो।
बिचमा काम गर्दाखेरि तल
तपाईँहरू
एउटा सामूहिक फोटो
अलिक क्लोजमा बस्नुहोस् है।
के के मन छैन, आँखा भोज्छ, के के गर्छ गर्छ, काम
अभ्यास भएकोले एउटा सामान्य नमुना बनाएको छु। यसमा पनि केही कमी कमजोरी गल्तीहरू भए निर्वाचन समितिलाई तपाईँहरूले क्षमा याचना दिनुहुनेछ, क्षमा याचना गर्दछु, क्षमा दिनुहुनेछ। त्यसको लागि चाहिँ म शपथ ग्रहण गराइदिनुको लागि निर्वाचन समितिका संयोजक देवराम राईज्यूलाई म अनुरोध गर्छु। र यसमा चाहिँ ममा आफ्नो नाम राख्नुहोला र अहिले हाम्रो प्रमुख निर्वाचन आयुक्तले भन्दा पनि म पछाडि आफ्नो नाम सबैले भन्नुहोला। तत्पश्चात उहाँले भनेको कुरालाई पनि तपाईँले दोहोऱ्याउँदै दोहोऱ्याउँदै गरेर तल चाहिँ आफ्नो नाम।
प्रष्टसँग भन्नुहोस् है, बिच बिचमा झुटो हरकत नगर्नुहोस्। ल, म चन्द्रबहादुर राई शून्य पारवाङ तथा तीन चुलाका नाममा किराँत राई माङखिम तथा साकेला स्थल व्यवस्थापन सिआइसीका सम्पूर्ण सेयर होल्डरहरू र या बेलायतका सदस्यहरूलाई साँची राखी शपथ लिन्छु कि किराँत राई माङखिम तथा साकेला तथा महसुस गर्दै साकेला स्थल सिआइसीले व्यवस्थापन सिआइसीको बोर्ड अफ डाइरेक्टर पदमा निर्वाचन भएको गौरवको महसुस गर्दै सिआइसीले सुम्पिएको पदीय जिम्मेवारलाई निष्पक्ष, इमान्दार रही भए पक्षपात वा लोभ लालसा मोला हिजा नगरी अनुशासनमा रही सिआइसीको विधान र बेलायतको प्रचलित कानुनको अधीनमा रही आफ्नो जिम्मेवारी तथा कर्तव्यको पालना गर्नेछु।
के हो पछि सिग्नेचर गरिएको छ, राख्नु काम गरेन भन्छ, के अरे यो अनुसार त भएन।
हात मिलाउनुहोस्, पर पल्लो छेउबाट आउनुहोस्।
है म सबैले जन गर्नुभयो।
Thank you. I was expecting that from you.
Thank you. ल thank you. खोइ कुन
स्थानमा गएर आसन गर्नुको लागि म अनुरोध गर्छु। धन्यवाद। छोटो मिठो आफ्नो प्रतिबद्धता जाहेर गरिदिनुको लागि श्रद्धेय मेजर रिटायर्ड योगेश राईजीलाई म अनुरोध गर्छु।
सम्पूर्ण उपस्थित हाम्रो सेयर होल्डर्सहरूलाई शुभ दिन, जय किराँत। तिनवटा विषयमा भन्छु म छोटो, 3 minute, 1 minute each. पहिलो विषय भनेको मलाई बोर्ड अफ डाइरेक्टरको एउटा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी मेरो कार्यकालभरि एकदमै सकारात्मक, सही तरिकाले पोजिटिभ रूपमा बिचमा रहेर अघि भने नि भाइ बन्धु नगरिकन गर्नेछु, त्यो मैले प्रतिबद्धता जाहेर गरेँ पहिलो। दोस्रो कुरा मेरो जिम्मेवारी के हो भनेको मैले बुझेको छु राम्ररी र तपाईँहरूलाई अलिकति भन्न चाहेँ, किन भन्दाखेरि अघि कुरा के आयो भन्दाखेरि त्यस्तो कुरा अबदेखि फेरि कहिले नआओस् भन्छु म। पहिलो समूह, दोस्रो समूह, तेस्रो भन्ने कुराहरू अबदेखि कहिले नआओस् प्लिज। हामी जे थियौँ पहिला पो थियौँ त, अब भयो होला, तर हामी त अरुण दुधकोसी सुनकोसी त सप्तकोशीमा मिसिसक्यौँ नि। स्थानीय सरकारसँग विशेष गरी एचएफआरसीसँग कनेक्सन रहेर हामीले दिनुपर्ने फी, यहाँको लिगल रूपमा चल्नुपर्ने चिजहरूको मेक्स्योर गर्ने मात्र हो, मेक्स्योर गर्ने मात्र हो, त्यो मात्र उसलाई अधिकार हुन्छ। अनि सेयर होल्डरहरूलाई सूचना धारा पुगेकै छैन। जब प्रोजेक्टहरूको कुराहरू छ, प्रोजेक्टहरूको कुरामा पनि किराँत आएका बेलायत अनि बोर्ड अफ डाइरेक्टर्सहरू अथवा डाइरेक्टरहरूसँग संयुक्त रूपमा अगाडि बढ्ने हो र विशेष गरेर हाम्रो निवर्तमान डाइरेक्टर्सजीहरूले गएको, विशेष गरेर हाम्रो क्याप्टन दिल साहब, जुन दिन हामीले जग्गा किन्यौँ र चाबी लियौँ, मैले पहिला चाबी लिएँ अनि हाम्रो कल्पना राईजीलाई मैले दिएँ अनि उहाँले परमजीलाई दिनुभयो, त्यो दिनदेखि नै उहाँ हुनुहुन्छ भनेको he has a long experience. त्यो भन्दैमा हामीले उहाँलाई अरू कुरा भन्नु त मिल्दैन, उहाँको अनुभव हामीले टेक ओभर गर्ने हो। On top of that our board of director हुन्छ, उहाँको अनुभव एक्सपिरियन्सेस जुन अहिले गरेको प्रोजेक्टहरूलाई अघि नै अब उहाँले मिनट्स लेख्दै हुनुहुन्छ, त्यसलाई रिलिज भएपछि यसलाई हामी टेक ओभर गरेर अगाडि बढ्नेछौँ, बढाउनु पर्ने त्यही हो भन्दै फेरि पनि मलाई बोर्ड अफ डाइरेक्टरमा इलेक्ट सेलेक्ट बाट विस्कल गर्नुभएकोमा धन्यवाद। मेरो कार्यकालको समयभित्र मैले सक्दो प्रयास गर्नेछु। तपाईँहरूको सल्लाह सुझाव केही छ भने मलाई डाइरेक्ट एप्रोच हुनुहोला भन्ने अनुरोध गर्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। जय किराँत।
धन्यवाद नवनिर्वाचित board of director major retired Yogesh Raiji छोटो मिठो प्रतिबद्धताको लागि। र म एकजना फेरि नवनिर्वाचित बोर्ड अफ डाइरेक्टरलाई छोटो मिठो मन्तव्यको लागि सम्पूर्ण बाँकीको निर्वाचित बोर्ड अफ डाइरेक्टरहरूको तर्फबाट राखिदिनुको लागि धनकुमार राईजीलाई म अनुरोध गर्छु।
हजुर, आज धेरै लामो समयपछि सायद त्यो अगाडि स्टेजमा आएर बोलियो। यहाँ अगाडि स्टेजमा आएर बोल्नुलाई पद पनि चाहिन्छ के अरे, आज त पद पनि ल्याएन। धेरै अगाडि, पहिला धेरै पछाडि बसेर कराउने उफ्रिने गरी हात उठाएर अहिले जस्तो यहाँ गरेको छ। आज चाहिँ अफिसियली रूपमा आज बोर्ड अफ डाइरेक्टर म अगाडि स्टेजमा बोल्दैछु। यस सभाका सभापतित्व गरिरहने हाम्रा किराँत आयोगका अध्यक्ष दिदी आशा राईज्यू अनि निर्वाचन मण्डलका कार्य समितिका पदाधिकारीज्यूहरू अनि पूर्व भइसक्ने व्यक्तिलाई निवर्तमान हाम्रा एक्जिक्युटिभ डाइरेक्टर साहबहरू, भोटेल साहब र अन्य डाइरेक्टर साहबहरू, किराँत आयोगका जति यहाँ तपाईँहरू कार्य समितिकै केन्द्रको पदाधिकारीज्यूहरू हुनुहुन्छ। विशेष अब मान्य मेरो त ससुरा अहिले खोटाङ जिल्लाको पूर्व सभापति आदरणीय मेरो बडा फुपा रत्न राई तथा सज्जन वृन्दमा म धन राई स्विन्डनको हो, बसोबासको हिसाबले आज डाइरेक्टरको हिसाबले सबै हाम्रो आज यो नयाँ कार्य समितिको तर्फबाट यहाँहरूलाई हार्दिक नमन नमस्कार, सेवा हुवा टक्र्याउँ। अलिकति पृष्ठभूमि जोड्नु पर्यो, समय एकदमै छोटो छ, तपाईँहरूले भनिरहनु हतारिरहनु भएको छ। एकछिन चाहिँ आज फर्स्ट टाइम स्टेजमा आएको एकछिन सुनिदिनु हुन आग्रह गरेँ यहाँहरूलाई। अब पृष्ठभूमि कसरी डाइरेक्टरमा आइयो, किन आइयो भन्ने कुरामा अलिक जोड्न चाहेँ। हाम्रा भोला भाइले अघि कार्यक्रम सञ्चालक भोला भाइले भने जस्तै हामी यहाँ एका विवादित हुँदाखेरि विभाजन हुँदाको कुराहरूमा सबै हाम्रो तपाईँ हाम्रो यो ग्रिनल्यान्डलाई पक्का यो ठाउँमा प्लान दिनु सक्छ र गराउँछु भन्ने चाहिँ एक्सपर्टिज एजेन्टहरू हुन्छ, पैसा लाग्छ अलिअलि हजुर। त्यस कारणले उनीहरूसँग परामर्श गरेर I want this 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 this, त्यस कारणले गर्नु सक्छ सक्दैन हामी यो भनेर उसलाई कन्सेप्ट लगेर गएपछि उसले हेर्छ, उसको यो सबै तपाईँको अनुसन्धान गर्छ, त्यस कारणले I can do it उसले भन्छ क्या। त्यति बेला चाहिँ I need यति मनी भनेर चाहिँ उसले गर्छ, त्यो एजेन्टहरूले प्लानिङ दिनु सक्छ। यो मेरो अनुभव, मैले पहिला गरेको आफ्नो व्यावसायिक हिसाबले त्यसरी जानुपर्छ। त्यति बेला जाँदा केही खर्च कस्टहरू चाहिँ लाग्छ, फेरि त्यति बेला अब डाइरेक्टरले पैसा हालेर डाइरेक्टरले गरिदिनुपर्छ भन्ने पनि जनभावना जानु भएन तपाईँहरू। त्यो बेला चाहिँ हामी सेक्रिफाइसेस पैसाहरू पनि प्लानिङहरू ल्याउन सक्नुपर्छ, त्यो पनि गर्नु तयार हुनुपर्छ। अर्को कुरा आयो, बोर्ड अफ डाइरेक्टरहरूले उहाँले आफ्नै उसले चाहिँ चाहिने भन्नुभयो कुमार सरले, आफ्नै पैसा के अरे उसले चाहिँ मैले काउन्टिङको काम गरेँ, पैसा बचाएँ, त्यो भन्नुभयो, एकदम राम्रो कुराहरू छ। अब कति कुरा टाइममा भएन, एकदम त्यो रियालिटी थियो, एड्रेस यहाँ थियो, दिल साहबकोमा उहाँ घरमा पछि गएपछि साटल भयो, अब हामीले कति लायौँ पैसा तपाईँलाई डुबाउनु भयो, यो पनि यस्तो सोचबाट पनि हामी पहिला मेन्टली पनि तयार हुनु पऱ्यो क्या, त्यो चाहिँ जानुपर्छ हामी। त्यस पछाडि मात्रै फन्ड राइजिङ र बाँकी कुराहरू हुन्छ भन्दै मेरो यही दुई शब्द होइन धेरै शब्द बोलाएँ र बाँकी कार्यकाल हामी सबैको सफल होस्, यहाँहरूले साथ दिनुपर्छ भन्दै म दुई शब्द टुङ्गाएँ। धन्यवाद, नमस्ते।
हजुर, धन्यवाद नवनिर्वाचित बोर्ड अफ डाइरेक्टर धनकुमार राईजी। उहाँले आफू बोर्ड अफ डाइरेक्टर हुने एउटा ब्याकग्राउन्डदेखिको पछि काम गर्दै जाँदा हुने व्यवहारिक कठिनाइहरूलाई पनि यहाँ समक्ष संक्षिप्त रूपमा चर्चा गरेर जानुभएको छ। मलाई लाग्छ यो उहाँको महत्त्वपूर्ण समय उहाँले राखेको विचारप्रति उहाँलाई धन्यवाद दिँदै लगभग आजको हामी अन्त्यतिर आएका छौँ। हाम्रो अध्यक्षज्यूले औपचारिक रूपमा अन्त्य गर्नुभन्दा अगाडि निर्वाचन समितिको तर्फबाट हामीले तपाईँहरूलाई आजसम्म काम गऱ्यौँ, गल्ती गऱ्यौँ होला, राम्रो गरेनौँ होला, होइन, तपाईँहरूलाई केही असुविधाहरू भयो होला, यी तमाम कुराहरूमा हामी निर्वाचन समिति क्षमा प्रार्थी हुँदै हाम्रो निर्वाचन समिति तपाईँहरूले दिएको टास्कलाई पनि आजदेखि समाप्त भएको घोषणा गर्दै आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य गरिदिनुको लागि नवनिर्वाचित बोर्ड अफ डाइरेक्टरज्यूहरूलाई बधाई तथा शुभकामना दिँदै यो कार्यक्रमलाई यहीँ अन्त गरिदिनुको लागि यो दोस्रो चरणको अध्यक्षता गरिरहनुभएका बोर्ड अफ डाइरेक्टरहरूका पनि प्रमुख र किराँत राई आँखाका अध्यक्ष श्रद्धेय आशा छ्यामा मेरो माता र छ्यामा पनि पर्नुहुन्छ, उहाँलाई म अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। आजको यस बोर्ड अफ डाइरेक्टरको निर्वाचन मण्डल सदस्य सचिव धनविक्रम बाबु, छोरा भएकोले म बाबु भनौँ सम्बोधनमा, र हाम्रो आदरणीय काका निर्वाचन मण्डलको अध्यक्षजी र हाम्रो आदरणीय चुप्पा र सम्पूर्णमा फेरि पनि म सेवा नमस्कार टक्राउन चाहन्छु। आज सुरुदेखि नै जसरी हजुरहरूले दुःख गरेर विश्वास र भरोसा गरेर आइदिनु भएको थियो, यो कुरो एकदमै सफल भएको महसुस गरेको छु। त्यो भएर हजुरहरू बिना यहाँ कुनै पनि कार्यहरू हामी सफल बनाउन सक्दैनौँ। यो अध्यक्ष भन्ने पद यहाँ आएर एउटा फेटामाला र आसन ग्रहण गर्नलाई मात्रै आएको होइन। मेरो सिद्धान्त भनेको मेरो हैसियत, मेरो क्षमताले जति सक्छु संस्थाको गरिमा र संस्थाको सिद्धान्तलाई बुझेर काम गर्छु भनेरै आएको हो म। र हजुरहरूको म एउटाले मात्रै काम गर्छु भनेर चाहिँ औजार उठाएर हुँदैन। हजुरहरूको सम्पूर्णको हरेक तह तहबाट साथ चाहिएको छ। र हाम्रो अग्रज अभिभावकहरू र सम्पूर्ण हाम्रो बेलायतवासी आदरणीय आम किराँती समुदायज्यूहरू र जति अहिले बोर्ड अफ डाइरेक्टरमा 2014 यो जग्गा किनिएदेखि योगदान दिँदै आउनुभएको हाम्रो माखिम संयोजक कल्पना राईज्यू, मेरो उहाँ चाहिँ साइनोले नन्द बहिनी पर्नुहुन्छ र साङ्गठनिक हिसाबले उहाँ गुरु नै हुनुहुन्छ। र यसै गरी हाम्रो पूर्व एक्जिक्युटिभ डाइरेक्टर्सज्यूहरूले अहिलेसम्म किराँत राई याखालाई बोर्ड अफ डाइरेक्टर्समा हजुरहरूले धेरै तह तहबाट दुःख गर्दै संस्थालाई बचाएर सङ्गठनलाई बचाएर यहाँसम्म ल्याइदिनु भयो। यहाँहरूलाई अरू केही गर्न नसके पनि एउटा किराँत राई आँखाको हाम्रो सुम्निमा पारुहाङको र तीन चुलाको नक्सा भएको खदा लगाइदिएर हजुरहरूलाई हजुरहरूको एउटा भारा काट्ने मेरो अभिभारा र हजुरहरूलाई शिर उठाउने मेरो चाहिँ मनबाट मैले यो कार्य समितिमा सल्लाह पनि गरेको थिइनँ र कार्य समितिहरूले पनि अन्यथा नलिदिनु होला। अध्यक्षज्यू हाम्रो नेक्स्ट अध्यक्ष दाजु मेजर दिल दाजुलाई मैले सुटुक्क सोधेँ र उहाँले ठिकै छ भन्नुभयो। अनि गर्दाखेरि यसरी चाहिँ हामीले गऱ्यौँ। हाम्रो किराँतीहरूको सम्मान, शिर, हाम्रो पहिचान र हाम्रो मुद्दुमी सबै कुरोले बाँधिएको हाम्रो सेतो फेटा नै हो किराँतीहरूको। र यो फेटा हेर्दाखेरि 2.5 मिटर कपडा होला, सेतो कपडा, तर यसको सम्मान, अर्थ, महत्त्व र हजुरहरूको शिर सदा उच्च राख्नको लागि कुल पितृहरूलाई पनि हामी यस्तै चाहिँ एउटा फेटा चढाएर चाहिँ हामीले सम्मान र आराधना गर्छौँ भने हाम्रो सुङ्नेमा पारवाङ कुल पितृको पनि हजुरहरूलाई अझ धेरै आशिष प्रदान होस्, हामी सबैलाई होस्, रहिरहोस् सधैँ। र हजुरहरूको भोलिका दिन पनि धेरै कुरोहरूमा हामीलाई सहयोगको चाहिँ अपेक्षा गरेको छौँ, आवश्यकता पनि छ। र आज सबै हाम्रो स्टार्ट सुरुदेखिको फर्स्ट पेजको पनि एकदमै स्मुथली र एकदमै मिठो र सहज तरिकाले हाम्रो आदरणीय क्याप्टेन दाजुले चाहिँ सञ्चालन गरिदिनु भयो। यसको लागि नै उहाँलाई धेरै धन्यवाद। र हजुरहरूले पनि धैर्य धारण गरेर र सही कुरोलाई चाहिँ हजुरहरूले मूल्याङ्कन गरेर यहाँसम्म आइदिनु भएको छ र यहाँहरूलाई पनि यो हजुरहरूको धैर्य धारणप्रति एकदमै धेरै हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र हाम्रो जुन कोषको विषयहरू थियो चाहिँ हाम्रो माङखिम समिति कोष अध्यक्ष हाम्रो भाइ मानले चाहिँ एकदमै प्रष्ट रूपले उहाँहरूले चाहिँ प्रतिवेदन सबैलाई टक्राइसक्नु भएको छ। र आर्थिकहरूमा समस्या हाम्रो जुन यो चाहिँ हाम्रो किराँत हाउसहरू मेन्टेन गर्दाखेरि चाहिँ माङखिमबाट चाहिँ आर्थिकहरू चाहिँ सङ्कलन गर्नुपर्छ भन्नुभएको थियो हाम्रो बोर्ड अफ डाइरेक्टर्सज्यूहरूले। त्यो चाहिँ अब भन्नुपर्दाखेरि अघि हाँस्नु पनि भयो, कोषाध्यक्ष चाहिँ अब लक्ष्मीको अलिकति फुत्किनु गाह्रै हुने, निकै ढिलो नै गर्नुहुन्थ्यो। फेरि बात मार्दा ओर्दा फोन कन्ट्याक्ट नहुँदाखेरि गर्दाखेरि यो अहिलेसम्म हामीले यो मेन्टेनेन्सहरू गर्ने कुरो त्यो किचनको बाहेक चाहिँ सबै याखाको चाहिँ बजेटबाट हामीले चलाएका छौँ। यो पनि हजुरहरूलाई यत्रो साकेला ठुलो भयो, यत्रो पैसाहरू स्रोत छ कता कता भन्ने कुरो खुल्दुली पनि होला, तर हामीले जति पनि अहिले यो कामहरू गरिरहेको छौँ यो कामहरू चाहिँ सबै याखाको बजेटबाट गरिएको छ। हजुरहरूलाई यो पनि जानकारी दिन चाहेँ, किनभने हाम्रो घरभित्र के भइरहेछ र घर कसरी चलिरहेछ भन्ने कुरो चाहिँ सम्पूर्ण किराँत परिवारलाई थाहा हुनुपर्छ भन्ने लाग्छ। यो तपाईँ हाम्रो सामाजिक संस्था हो, निःशुल्क भलन्टियर काम गरिरहेका छौँ। सबैले आफ्नो आफ्नो जातीय संस्था यो किराँत र याखाप्रतिको चाहिँ माया र कसरी चाहिँ यसलाई हामीले चाहिँ विकासको एउटा मार्गमा लैजाउँ भन्ने अघि हाम्रो वरिष्ठ सल्लाहकार मेजर योगेश भाइले पनि भनिसक्नु भएको छ। र अझ प्रष्ट नवनिर्वाचित हाम्रो भाइ स्विडनबाट धन भाइले पनि भनिसक्नु भएको छ। खासै भन्नुपर्दा उहाँले पटक्कै मान्नु भएको थिएन यो डाइरेक्टर्समा बस्नु, तर मैले चाहिँ धेरै चाहिँ मैले डाइरेक्टर्स हाम्रो आदरणीय दाजुलाई पनि धेरै अनुरोध पनि गरेँ, सबै हामी क्षेत्रफलको हिसाबले पनि समेटेर लानुपर्छ है भन्ने हिसाबले चाहिँ हामी रसमरदेखि लिएर लन्डनदेखि लिएर आक्सफोर्ड, ग्रेस र के अरे स्विडन, यसरी चाहिँ हामीले अलिकति क्षेत्रलाई पनि हामीले समेटेर, किनभने त्यो क्षेत्रमा हाम्रो सम्पूर्ण सेयर होल्डरहरूलाई हामी सिधै गएर चाहिँ त्यहाँ उहाँहरूसँग संवाद गर्नुभन्दा त्यहाँको चाहिँ एउटा जिम्मेवारी व्यक्तित्वले चाहिँ त्यो सहयोग गरिदिनु भयो भने अझ सहज र सजिलो मद्दत पुग्ने भएकोले हाम्रो सम्पूर्ण क्षेत्रहरूलाई पनि समेट्न चाहेको हो। र भनिरहनु भएको थियो यदि यो धेरैजना भएकोमा चाहिँ भोलि गएर त्यहाँ अप्ठ्यारो हुन्छ भने दिदी उड्डल गर्नुमा रेडी छु है भनेर बिचरा हाम्रो पपिराज भाइले नि मलाई बार बार भनिरहनु भएको थियो। र अर्को कुरो तैँले यहाँ हिजो पनि मलाई फोन झन्डै 1 बजीसम्म आयो, तैँले आफ्नो आफ्नो मान्छे छानेर राखिस् भन्ने कुरोहरू पनि आएको थिएन। यो चाहिँ म छातीमा हात राखेर भन्छु, न मैले आफ्नो छाने न पराई छाने, यो चाहिँ सबैको समावेशी हिसाबले चाहिँ सबैलाई समेटियोस् भन्ने हिसाबले चाहिँ हरेक क्षेत्रबाट। र मेन चाहिँ हाम्रो उद्देश्य भनेको किराँत र याखालाई चाहिँ हामीले हाम्रो मुटुमा हाम्रो जीवनमा राख्न सक्नुपर्छ, त्यो सिद्धान्त चाहिँ होस् भन्ने हिसाबले चाहिँ मैले मेरो फर्स्ट चाहिँ मेरो अनुरोध र प्रस्ताव मैले हाम्रो बोर्ड अफ डाइरेक्टर्सज्यूहरूसँग चाहिँ राखेको थिएँ। यो कुरोलाई हजुरहरूले विश्वास गरेर स्वीकारेर आज यसलाई समाधान गरेर चाहिँ यो हाम्रो सफल बनाइदिनु भयो। मेन भूमिका एक्जिक्युटिभ डाइरेक्टर्स आदरणीय क्याप्टन दाजुदेखि लगायत हजुर सम्पूर्ण डाक्टर प्रमोद भाइले अघि नै हाम्रो के अरे निर्वाचन मण्डल सदस्य सचिव बाबुले चाहिँ भनिसक्नु भएको छ। हजुरहरूले हामी सबै मिलेर चाहिँ आज हामीले चाहिँ मनोनित गरेको हाम्रो बोर्ड अफ डाइरेक्टर्सहरू हुनुहुन्छ। अब भोलिका दिनदेखि नै यहाँहरूले चाहिँ एउटा हामी सबै चाहिँ हाम्रो विचारहरू र यो संस्थालाई चाहिँ अब हाम्रो प्रोजेक्टका कुराहरूलाई अब हाम्रो जुन बिदा लिइसक्नु भएको डाइरेक्टर्सज्यूहरूसँग सल्लाह समन्वय गर्दै अगाडि बढ्ने चाहिँ यहाँहरूलाई आग्रह गर्दै आजको यति भन्दै हजुरहरूको जो जो आउनुभएको छैन, हाम्रो 16वटा पारमी कार्य समितिहरू हुन्छ, सबै क्षेत्रबाट पाल्नु भएको छ। हाम्रो पारमी कार्य समितिमा सम्पूर्ण आम आदरणीय सम्पूर्ण किराँतीहरूलाई चाहिँ यो खबर पनि लगिदिनु होला, यसो गऱ्यौँ है, अब भोलि यसो हुँदैछ है भनेर हामीले भोलिदेखि जुन कुरो आज निर्णय भएको छ त्यो इमेल पारम्भिक कार्य समिति नै हो हाम्रो चाहिँ माध्यम भनेको चाहिँ। अब पारम्भिक कार्य समितिहरूबाट हामीले यो सबै अब पठाउँछौँ इमेल अथवा पत्रहरू। आजको जुन कुरो हाम्रो निर्णय भएको थियो, जो जो निर्वाचित हुनुभएको थियो। र यति भन्दै हाम्रो बिदा लिँदै गर्नुभएको बोर्ड अफ डाइरेक्टर्सज्यूहरूलाई फेरि सेवा ढोक चेलीको गर्दै आउने हाम्रो नयाँ नवनिर्वाचित डाइरेक्टर्सज्यूहरूलाई हजुरहरूको कार्यकाल चाहिँ म स्टिल छु केही महिना र पनि यो कार्यकाल चाहिँ अब 2 वर्ष पक्का पक्की बाँकी छ। एकदमै सक्सेसफुलका साथ उदाहरणीय काम गरेर जुन जुन क्वेसनहरू अलिअलि यहाँनिर आएको थियो त्यो क्वेसनभन्दा अझ माथि तपाईँहरूले काम गरेर चाहिँ देखाउने चाहिँ सुम्निमा पारवाङ हाम्रो 3 चुलाले आशीर्वाद प्रदान गरून्। यति भन्दै आज हाम्रो माङखिम संयोजक र तेस्रो वर्षको अध्यक्ष मेजर भुजित भाइलाई पनि सम्झिन चाहेँ, उहाँ होलिडे जानुभयो। र हामी सबै 3जना अध्यक्षहरूकै चाहिँ सहमति र खुसीमा सपोर्ट सल्लाहमा सबै कुरो आइरहेको छ। हजुरहरूले कुनै चिन्ता नलिनु होला। र आइन्दा हाम्रो पक्ष विपक्ष ग्रुप यस्ता कुरोहरू चाहिँ कम्प्लिटली यो यसको शब्द वर्डै हटाइदिउँ, यसको अल्फाबेटै हटाइदिउँ र एकताको हामीले महाधिवेशन गरिसकेका छौँ। यति भन्दै हजुरहरूको धैर्य र धारणताप्रति चाहिँ एकदम म हार्दिक धन्यवाद टक्राउँदै आजको यो हाम्रो चाहिँ बोर्ड अफ डाइरेक्टर्सको एजिएम अथवा इलेक्सन हाम्रो यो चाहिँ यही समापन भएको घोषणा गर्दै फेरि पनि हजुरलाई सेवा नमस्कार बिदा लिन चाहन्छु। जय किराँत।
उहाँले बिदा लिनुभयो, फेरि उहाँ ठ्याक्क दुलो पऱ्यो। हिजो पनि टेन्टहरू उठाउँदाखेरि मारे नि मारे मारे भयो। आज तपाईँहरू गइहाल्नु भयो, धेरै मैले एक्लै गरेँ।
सरी। हामी मान्दैन, आउँदैन।
सबै छोडी पठाए।